मिरा म्याम, अब झुट के बोल्नु है,
हजुर हजुर,
धेरै वर्ष भएको छैन कि ट्राफिक लाइट आएको। हामी सानो हुँदाखेरि देखायो हो, अनि त्यसपछि देखिएन होइन, अनि फेरि अहिले देखिन थाले हो होइन, धेरै वर्ष भएको छैन होइन। कति वर्ष भयो हजुरलाई थाहा होला, ट्राफिक लाइट हामीले मजाले हाल्न थाले, सानो
पहिलो देखेको त उही जापानले बनाइदिएको त्यो थापाथलीको मात्र, त्यहीँबाट सुरु भयो हामीले देखेको।
त्यही एउटा देखा हो होइन।
त्यो पनि अहिले त कति ठाउँमा बल्दैन नि।
होइन, अहिले त हामीसँग छन्।
ट्राफिक लाइट नबल्ने कारण चाहिँ के हो भने मैले त्यहाँ काम गर्दाखेरि थाहा पाएको, ट्राफिक लाइट राख्नुपर्छ भन्ने सचेतना चाहिँ भयो, तर अगेन त्यो इन्टिग्रेटेड कसले लिड लिने त? सडक विभागले लिने हो कि कसले लिने भन्ने कुरा चाहिँ छैन कि। मैले त्यति बेला काम गर्दासम्म 56वटा ट्राफिक लाइट सब आफ्नै तालले हालेछ। कोही अब ब्याङ्कलाई चाहिँ स्पोन्सर गरिदिनु भयो त्यो सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत ट्राफिक लाइट यहाँ राखियो, तर इन्टिग्रेटेड कहाँ हुने? बिजनेसले बिजनेस पायो, राख्न नि राख्यो, बल्न नि बल्छ, तर थापाथलीबाट हरियो बल्न सुरु गरेको त सबै ठाउँबाट बल्दै जानु पऱ्यो नि त।
एक्ज्याक्टली।
त्यही त।
1966मा चाहिँ सबभन्दा पहिला नेपाल ट्राफिक प्रहरीको चाहिँ यो country's first traffic light system भनेर आएर रहेछ होइन, यहीँ छ। 1994मा चाहिँ Japan supported traffic light system Thapathali इन्टरसेक्सनमा रहेछ होइन।
हो, थापाथलीमा हो,
अनि त्यो 2024बाट चाहिँ ललितपुर मेट्रो सिटीले चाहिँ अनि artificial AI enabled intelligent traffic light पनि आइसकेको रहेछ होइन। मैले यो कहाँ जोड्न खोजेँ भने नि म्याम होइन, बानी थिएन कि माथि हेरेर चलाउने। म जेन्युनली भन्छु, म एज अ युजर होइन, एज अ ड्राइभर यसरी हेर्ने त बानी थिएन। जब मैले एउटा मिसै गरेँ कि मैले होइन, अनि कसरी मिस गरेँ भनेर भन्दाखेरि त्यो माथि हेर्ने बानी नभएर रहेछ कि। अनि त्यहाँ त्यो ठाउँमा पनि राखेको रहेछ भनेर लाजिमपाटमा एउटा राखेको रहेछ, थाहा नै थिएन कि त्यहाँ पनि राखेको छ।
ओहो,
पहिलो माथि हेर्ने बानी नै थिएन।
होइन, फेरि त्यो यस्तो यस्तो ठाउँमा छ कि त्यहाँ कुनै मैले आवश्यकता त्यो औचित्य नै देख्दिनँ कि।
त्यो अब
हो, ठ्याक्कै हो। यहीँनिर यो औचित्यताको कुरा गर्दा नि मैले अघि भनेको कुरा हो कि ट्राफिक लाइट राख्ने हो भने त्यसको लिड कसले लिने अनि काम गर्ने मान्छे को हुने? अब औचित्य थिएन तर ट्राफिक लाइट किन राखियो त? ओ, यस्तो कुराहरू चाहिँ अध्ययन नै हुँदैन कि।
सो यसमा म ब्याक स्टोरी, बानी नपरेपछि मलाई नै त्यो आफूलाई सेल्फ एडुकेट गर्नको लागि टाइम लाग्यो कि होइन। विदेशमा चलाउँदाखेरि चाहिँ अलिकति भयो भने माथि हेर्ने बानी भइहाल्यो, तर यहाँ आइसकेपछि त अब त्यो बानी नै थिएन। हजुर म झुट बोल्दिनँ है, अनि अहिले बानी परेको छ कि हेर्ने, बुझ्यो नि।
होइन, यो पनि काठमाडौँको हकमा चाहिँ बरु अलिअलि युज हुने रहेछ म्याम। अलिअलि के लाइट भएको ठाउँमा त राम्रैसँग युज भएको छ। तर अस्ति म कर्णालीमा जाँदाखेरि मलाई ड्राइभरले पछाडि उता काँक्रे बिहारतिर घुमाउन लिएर जाँदा एउटा एक्सपिरियन्स सुनाएको थियो, सर यहाँ लाइट छ, केही समय अगाडि मैले यो रातो बत्ती बलो र गाडी रोकेँ, मलाई पछाडिकोले आएर झन्डै कुटेन, किन गाडी रोकिस्, यहाँ आएर यो रोक्ने ठाउँ हो, बिच सडकमा आएर रोक्छस् भनेर गाली गरेर उसलाई उसले सुनाउँदै थियो।
ओके,
भनेको काठमाडौँभन्दा बाहिर जाने हो भने चाहिँ अझै पनि यो युज नै हुन सकेको छैन क्या। लाइट त छ, नयाँ बनेका सडकहरूमा कतिपय ठाउँमा लाइटहरू राखेको छ, त्यही पनि अझै अहिले त गाउँ गाउँ सडक पुगेको छ।
अब यसको थोरै चाहिँ म भनिहाल्छु है, मैले फेरि यो सचेतना छैन भन्ने कुराहरू गरेन त यहाँ how to do it भन्ने कुरामा क्यापासिटी डेभलपमेन्टको कुरा पनि गरेको छ कि।
प्लिज प्लिज प्लिज, फेरि अर्कोतिर जान्छौँ हामी। हो,
क्यापासिटी डेभलपमेन्ट ठ्याक्कै सचेतना त्यो मान्छेलाई पनि त हुनु पऱ्यो नि त, पछाडि जसले गाडी चलाइरहेछ उसलाई पनि सचेत गराउनु पऱ्यो नि त, हामीले कम्युनिटीलाई पनि सचेत गराउनु पऱ्यो नि।
उसले पनि थाहा पाउनु
त्यो कुराहरू भइरहेको छैन कि।
अर्को एब्सर्डिटी म जोडिहाल्छु है सञ्जय।
हो,
अहिले कति पर्सेन्ट, 70% कति percent of the vehicle sales are EV होइन,
electronic हो, इलेक्ट्रिक, सरी
इलेक्ट्रिक। अनि मोटरसाइकल पनि त्यस्तै छ, स्कुटरहरू धेरै इभी छ। अब गाडीकै हकमा कुरा गरौँ, सबै इभी चाहिँ नि अटोमेटिक ट्रान्समिसन।
हो,
पेट्रोलकै पनि मान्छेहरूको आजभोलिको प्रिफरेसन अटोमेटिक ट्रान्समिसन।
अटोमेटिक
टेस्ट दिने बेलामा के गर्नुपर्छ?
म्यानुअल
म्यानुअल चलाउनुपर्छ। ए बाबा, म अटोमेटिक गाडी आएको कारणले नै गाडी किनेर म चढाउन चाहन्छु, मलाई त्यो ऊ चलाउनु नै छैन म्यानुअल ट्रान्समिसनको गाडी।
स्टिक।
भनेपछि मैले जाँच दिने बेलामा त्यो किन गर्नुपर्ने?
अब म दाइलाई एउटा इक्जाम्पल दिन्छु होइन। मेरो यो अस्ति ब्लु बुक त छैन, मेरो ब्लु बुक लिएर आऊ त एकपल्ट, मेरो गाडीको ब्लु बुक प्लिज कसैले लिएर आऊ त। सो अहिले पनि यातायातमा हजुरले भनेकै कुरा जोड्छु म होइन, हामी अहिले पनि सिसीमै छौँ कि होइन। देशले 76% होइन त, 76% हामीले इभी बेच्यौँ I believe last इयरकै कुरा गर्दाखेरि 76% हामीले इभी बेच्यौँ भने अहिलेसम्म नि ब्लु बुकमा इलेक्ट्रिक भेहिकल भनेर चाहिँ त्यसको त्यो पान्ना बनाएको छैन अथवा सेक्सन बनेको छैन। त्यो त हामीले 2-3 वर्ष अगाडि नै बनाइसक्नुपर्ने थियो होला। गाडी चाहिँ इम्पोर्ट गऱ्यौँ हामीले मर्ने गरी होइन, मान्छेले खरिद पनि गरे मर्ने गरी होइन, बेच्यौँ पनि मर्ने गरी, तर त्यसलाई हामीले हाम्रो सिस्टममै हालेका छैनौँ। हजुर त लाइसेन्सको कुरा गर्दै हुनुहुन्छ, म त त्यो ल्याएर दर्ता गर्ने बेलामा पनि इभी भनेर लेख्ने त एउटा सेक्सन त बन्नु पऱ्यो नि हजुर ब्लु बुकमा होइन, त्यो समेत छैन कि। सो हजुरले भने जस्तै हामीले त बेचारा प्रहरीलाई मात्रै हेरेका छौँ, यो त फुल त्यो सिस्टम नै नयाँ बनाउनु पर्ने देखेँ कि मैले चाहिँ यसमा पनि।
यसमा अर्को कमिकल चिज पनि जोडिदिउँ म।
प्लिज।
हामी मिडियाको मान्छे दुईजना होइन, मिडियामा रिपोर्ट गर्दाखेरि इभी गाडीको एक्सिडेन्ट भन्छ।
भन्दैन, गाडीको एक्सिडेन्ट
गाडीको
होइन होइन, इभी दुर्घटना हुँदा यतिजना मृत्यु भयो भन्ने हो।
बुझेन मैले।
इभीमा आगो भने मतलब के भने त्यो दुर्घटना चाहिँ इभी भएको भएर गाडी, यो होइन कि गाडीको चालकको लापरवाही अथवा एक्सिडेन्ट त कुनै पनि गाडी हुनसक्छ नि, त्यसलाई
म त इभी पनि, म त गाडी त गाडी हुन्छ नि त होइन। ओके,
होइन, यसलाई यसरी सरले भन्न खोज्नु भएको थियो, कति इन्ट्रेस्टिङ छ, यो बुझ्नुपर्छ। यो मिडियामा हामी समाचार लेख्दा पनि यसलाई करेक्ट गर्नुपर्छ कि जस्तो लाग्छ। त्यो के भनेदेखि हामी तेल हालेको गाडी दुर्घटना हुँदा 4 जना मरे त भन्दैनौँ नि, तर इभी दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो, 2 जना घाइते भयो भन्छ।
सो इभी नै लेखिन्छ, thanks, इभी नै लेखिन्छ होइन।
मानव इभी भएकै कारण दुर्घटना भयो जस्तो कि
भएको कारणले नै।
कम्पनीको नाम, सवारीको मोडल, बनेको साल, सिलिन्डर सङ्ख्या, हर्स पावर सिसीमा 99 किलोवाट लेखाएको छ होइन त। अब यो पनि त चेन्ज गर्ने बेला त यहीँबाट चेन्ज गर्ने बेला भयो भन्छु कि म चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ कि अघि नै मैले के अरे हाम्रो के अरे एडुकेसन मिनिस्टरलाई भने जस्तै होइन, पढाइमै लगेर चाहिँ हामीले त्यो उसको एक दिन बेचाराको एक दिनको पिडिएफ होइन, त्यो पिडिएफलाई हामीले चाहिँ कतै न कतैबाट इन्टिग्रेट गर्न सक्यो भने don't you think that's a good idea ma'am? म जेनरली सोधेँ हजुरलाई,
होइन, मैले अघिदेखि भन्न खोजिरहेको कुरा यही नै हो कि पहिला चाहिँ हामी इन्टिग्रेटेड अप्रोचमा काम गर्न जरुरी छ।
यही नै हो।
अनि एक्सन लर्निङ भन्छ नि त, सवारी तथा यातायात व्यवस्था ऐन 2049 देखि अहिलेसम्म त्यही छ कि चेन्ज गर्नुपर्ने कुरा त कति छ कति छ नि त हजुर, चेन्ज हुनुपर्ने नि त त्यो कुराहरू, त्यही नै हो गर्नुपर्ने, तर भइरहेको छैन, ग्याप छ। अनि आज फेरि अब अलिकति हामी यो सडक सुरक्षामै कुरा गरे भएर म चाहिँ थोरै हेलमेटको पनि कुरा गर्न चाहन्छु कि जस्तो नेपाल प्रहरीकै स्ट्याटिस्टिक हेऱ्यौँ भने पनि सबभन्दा बढी सवारी दुर्घटना दुई पाङ्ग्रेभित्र पनि कुन ठाउँमा बढी हुन्छ भनेर हामीले हेऱ्यौँ भने धेरै दुर्घटनाहरू, अझ म मधेसको भएको हिसाबले मधेसमा तपाईँ यसो गएर हेर्नु भने प्रायः त्यो अगाडि बस्नेले हेलमेट लाउँदैन, तर सवारी तथा यातायात व्यवस्था ऐनमा अगाडि बस्ने पछाडि बस्नेले हेलमेट लाउनुपर्छ भनेर उहिले लेखिएको छ कि
प्लिज। कानुनमै छ है यो, पहिलादेखि नै हो है।
छ नि, पहिल्यैदेखि छ, 49 आउँदैदेखि छ नि, ऐनमा छ के।
छ
अब त्यो एउटा पोइन्टमा गएर काम भयो, अब विविध कारणले फेरि लाउन रोकियो, तर हेलमेट नलगाएको कारण चाहिँ के समस्या भएको छ त? जस्तो WHO रिपोर्टले के भन्छ भने हजुर, करेक्ट हेलमेट युज गऱ्यो भने चाहिँ डेथको रिस्क 6 टाइमले कम हुन्छ र इन्जुरिज चाहिँ 74% त्यसले जोगाउँछ अरे कि भन्ने कुराहरू चाहिँ हामीले बुझाउन सकिरहेको छैन। अहिले पछिल्लो समयमा चाहिँ यो एकदम आवश्यक छ। जस्तो सवारी साधनकै हामीले तथ्याङ्कहरू हेर्दा पनि दुई पाङ्ग्रे सवारी बढी छ भनेपछि अगाडि बस्नेले पनि नलाउने, पछाडि बस्नेले नलाउने, अनि त्योसँग जोडिएको इकोनोमिक स्टेटसको कुराहरू पनि हुन्छ नि त।
छ।
कति पैसा चाहिँ खेर गइरहेछ, कति मान्छे भनौँ न 5 देखि 59 वर्षको मान्छे दुर्घटनामा पर्छ भने तिनीहरूले गर्ने कामहरू कति थियो होला भनेर त्यो क्यालकुलेसनै कसैले गरेन कि। त्यसैले म थोरै यसलाई फेरि कहाँ लान चाहन्छु भने अहिले मैले बरौताको उदाहरण दिए जस्तो हामीले शिवराज र कोहलपुरमा पनि सवारी दुर्घटनालाई त्यहाँको कम्युनिटीले आइडेन्टिफाई गर्यो र उहाँहरूले गर्नुभएको राम्रो काम के हो भने शिवराज भनेको कपिलवस्तुको हो सर, चन्द्रौटा शिवराज भनेर भन्छौँ। उनीहरूले आइडेन्टिफाई गर्यो सवारी दुर्घटना हो भनेर, community stake holder Nepal police आफै बसेर विश्लेषण गर्यो किन भयो त यहाँ दुर्घटना, हाइवे हो, प्रपर लाइटिङ छैन कि, बत्ती बल्दैन, ट्राफिक साइनहरू छैन भनेर उनीहरूले रिजन आइडेन्टिफाई गर्ने बित्तिकै त्यसलाई चाहिँ हामीले साराको जुन विधि अपनायौँ त्यो विधिले 6 महिनाभित्र एक्सिडेन्टको रेसियोलाई घटाएको छ कि भन्दाखेरि हामीले समुदायसँग जोडिएर रिसोर्सको हिसाबले नेपाल पुलिसलाई चाहिँ सहयोग गरिदियो भने नेपाल पुलिसले यो सडक दुर्घटना घटाउने धेरै काम गर्न सक्छ। र प्रपर युज, अब हामीले हेलमेटको कुरा गरिरहँदा फेरि अघिदेखि हामीले चर्चा गरिरहेको विषय के हो भने नेपाल पुलिस मात्रै अथवा ट्राफिक प्रहरी मात्रै रेस्पोन्सिबल हुने होइन नि त।
अघि पनि हामीले रातो पार्टीमा आएको उसलाई उदाहरणको रूपमा गण्डकीको 5वटा दुर्घटनामा 4 जना मान्छे मर्छ भने कुन ठाउँको मान्छे मर्यो त भनेर हामीले त्यो नेगोसिएट गर्ने अथवा उहाँहरूले बताउने सचेतना चाहिँ त्यहाँ जोडिनुपर्छ र यो हेलमेट चाहिँ प्रयोग गर्नै पर्छ भनेर पनि म यहाँ राख्न चाहन्छु।
If you love what we are doing, make sure that you subscribe and turn on notification.